नमस्कार। यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात टिभीमा यहाँलाई स्वागत छ। म विशाल। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। नेपालमा हालसम्म 40 हेलिकप्टर दुर्घटना, विभिन्न कम्पनीका अहिलेसम्म भएका हेलिकप्टर दुर्घटनामा 97 जनाको ज्यान गयो। नेपाल नागरिक उड्डयन प्राधिकरणले चालक दलको कमजोरीका कारण एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परेको भनाई। पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपालको हवाई सुरक्षा अभिवृद्धिका लागि सरकार गम्भीर रहेको तर्क। एक दिनमा सरदर 97वटा सवारी दुर्घटना, 88 जना घाइते, 7 जनाको मृत्यु हुने तथ्याङ्क सार्वजनिक। गण्डकी प्रदेशमा गत आर्थिक वर्ष 2080-81मा 2 अर्बभन्दा बढी राजस्व सङ्कलन। नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्रले बाँकेका 8 स्थानीय तहलाई सडक बत्ती बापतको बक्यौता तिर्न आग्रह। चीन भारत जोड्ने छोटो फलाक नाका सडक निर्माण गर्न माग। इस्तानबुलबाट आएको टर्किस एयरलाइन्सको विमानले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनै लाग्दा ओभरसुट। समाचार सविस्तार। नुवाकोटको शिवपुरी गाउँपालिका 7 सूर्यचौरमा बुधबार हेलिकप्टर दुर्घटना हुँदा 5 जनाको ज्यान गएको छ। नागरिक उड्डयन प्राधिकरणका अनुसार रसुवाको स्याप्रुबेसीतर्फ जाँदै गरेको एयर डाइनेस्टीको 9N AJD कलसाइनको हेलिकप्टर दुर्घटना हुँदा 5 जनाको ज्यान गएको हो। त्रिभुवन विमानस्थलबाट बुधबार दिउँसो 1:54मा उडेको हेलिकप्टर 3 मिनेटमै एयर ट्राफिक कन्ट्रोल एटिसीबाट सम्पर्कविहीन बनेको थियो। यो सँगै नेपालमा हालसम्म विभिन्न समयमा गरी 40वटा हेलिकप्टरहरू दुर्घटनामा परिसकेका छन्। विभिन्न कम्पनीका अहिलेसम्म भएका हेलिकप्टर दुर्घटनामा 97 जनाको ज्यान गइसकेको छ। नेपालमा पहिलो पटक करिब 45 वर्ष अघि विक्रम सम्वत 2036 पुस 12 गते 1979 डिसेम्बर 27मा हेलिकप्टर पहिलो पटक दुर्घटनामा परेको थियो। भिभिआइपी उडानमा निस्किएको 9NRAE call sign भएको उक्त हेलिकप्टर रसुवाको लाङटाङमा दुर्घटना हुँदा 6 जनाको ज्यान गएको थियो। पहिलो हेलिकप्टर दुर्घटना भएको 27 वर्षपछि ताप्लेजुङको घुन्सामा भएको दुर्घटना अहिलेसम्मकै सबैभन्दा ठूलो दुर्घटना मानिन्छ। श्री एयरलाइन्सको 9NAH चजे कलसाइन भएको हेलिकप्टर दुर्घटनामा 24 जनाको ज्यान गएको थियो। विक्रम सम्वत 2063 असोज 7मा भएको उक्त दुर्घटनामा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर हर्क गुरुङ, वन तथा भू संरक्षण राज्य मन्त्री गोपाल राई, संरक्षणविद तीर्थमान मास्के, वन तथा भू संरक्षण मन्त्रालयका सचिव डाक्टर दामोदर प्रसाद पराजुली, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक नारायण पौडेल लगायतको ज्यान गएको थियो। 11 जनाको ज्यान जाने गरी सोलुखुम्बुमा भएको हेलिकप्टर दुर्घटना नेपालको उड्डयन विगतमा दोस्रो ठूलो हेलिकप्टर दुर्घटना हो। 2059 असोज 14 गते एसियन एयरलाइन्सको 9N ACU कलसाइनयुक्त हेलिकप्टर सोलुखुम्बुमा दुर्घटनामा परेको थियो। 2075 फागुन 15मा ताप्लेजुङको पाथीभरामा एयर डाइनेस्टीकै 9N AMI call sign भएको हेलिकप्टर दुर्घटनामा परेको थियो। उक्त दुर्घटनामा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको ज्यान गएको थियो। अहिलेसम्म भएको 40 हेलिकप्टर दुर्घटनामध्ये 19 घटनामा भने कुनै पनि मानवीय क्षति नभएको नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्कले देखाएको छ। बाँकी 21वटा हेलिकप्टर दुर्घटनामा कम्तीमा एकदेखि बढीमा 24 जनासम्मको ज्यान गएको छ। यसअघि 2080 असार 26 गते मनाङ एयरको हेलिकप्टर सोलुखुम्बुको छोलिङ लामजुरामा दुर्घटनामा परेको थियो। 9N AMV call sign भएको उक्त हेलिकप्टर दुर्घटनामा परी 6 जनाको ज्यान गएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले चालक दलको कमजोरीका कारण एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परेको जनाएको छ। प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले बिहिबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा प्रारम्भिक प्रतिक्रिया दिनुभएको हो। उहाँले त्यसको विस्तृत विवरण भने सरकारले गठन गरेको छानबिन समितिले दिने पनि बताउनु भएको छ। सिभिल एभिएसनको भिजुअल फ्लाइट रुट VFR अनुमति नदिएको, खराब मौसम बादल भएको ठाउँमा हेलिकप्टर प्रवेश गराउँदा सो दुर्घटना भएको प्राधिकरणको दावी रहेको छ। महानिर्देशक अधिकारीले VFR अनुमति विपरीत हेलिकप्टर बादलभित्र छिर्नु वा आँखाले नदेखिएको ठाउँमा छिर्नु प्रतिबन्धित अवस्था रहेको उल्लेख गर्दै यसमा जिम्मेवार चालक दल नै देखिएको दलिल पेश गर्नुभएको छ। साउन 23 गते बुधबार सो हवाई जहाज दुर्घटना हुँदा 4 जना चिनिया नागरिक सहित 5 जनाको ज्यान गएको थियो। पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपालको हवाई सुरक्षा अभिवृद्धिका लागि सरकार गम्भीर रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको आजको बैठकमा उहाँले पछिल्लो समय नेपाली आकाशमा भएका हवाई दुर्घटनाले मन्त्रालयलाई गम्भीर बनाएको बताउनु भएको छ। आफूसहित नेपाल नागरिक उड्डयन प्राधिकरणका उच्च अधिकारीले आज दुर्घटनास्थलको अवलोकन गरेको जानकारी गराउँदै उहाँले मौसम अनुकूल नभएर पुनः काठमाडौँ फर्कन खोज्दा दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको बताउनु भएको छ। दुर्घटनाको सत्य तथ्य पत्ता लगाउन सरकारले बुधबार नै नेपाली सेनाका वरिष्ठ क्याप्टेन सुभाष थापाको संयोजकत्वमा 3 सदस्यीय दुर्घटना जाँच आयोग गठन गरेको पनि जानकारी गराउँदै उहाँले आयोगले सत्य तथ्य बाहिर ल्याउने विश्वास व्यक्त गर्नुभयो। विश्वमा प्राकृतिक प्रकोपको दृष्टिबाट अत्यन्त जोखिमपूर्ण स्थानमा रहेको नेपाल भूकम्पीय दृष्टिबाट 11औं, जलवायु परिवर्तनका दृष्टिले चौथो, मनसुनजन्य प्रकोपका दृष्टिले 30औं र बहुप्रकोपका दृष्टिले 16औं स्थानमा रहेको छ। विश्व स्वास्थ्य सङ्गठनको सन् 2020मा प्रकाशित तथ्याङ्क अनुसार सडक सुरक्षाका दृष्टिले नेपाल 72औं स्थानमा रहेको छ। नेपाल प्रहरीको आर्थिक वर्ष 2080-81 को तथ्याङ्क अनुसार एक दिनमा सरदर 97वटा सवारी दुर्घटना हुने र यसबाट 88 जना घाइते सँगै 7 जनाको ज्यान जाने तथ्याङ्क सार्वजनिक गरेको हो। नेपालमा सडक दुर्घटनाको अवस्था कहाली लाग्दो रहेको र यसबाट कुल गरास्थ उत्पादनमा नोक्सान पुग्नुका साथै सवारी दुर्घटनाबाट वर्षेनी ज्यान गुमाउने तथा अङ्गभङ्ग हुनेको सङ्ख्या बढ्दै गएको छ। विक्रम सम्वत 2075बाट 2081 सम्मको तथ्याङ्कलाई हेर्दा यो 6 वर्षको समयमा सवारी दुर्घटनाबाट 15,168 जनाको ज्यान गएको छ। 6 वर्षको अन्तरालमा आर्थिक वर्ष 2078-79मा सबैभन्दा धेरै 2883 जनाको सवारी दुर्घटनामा ज्यान गएको थियो भने 24,537 सवारी दुर्घटनामा परेका थिए। यो आर्थिक वर्ष 2080-81मा 2369 जनाको ज्यान गएको छ भने 22,927 सवारी साधन दुर्घटनामा परेका छन्, जसबाट 6,160 गम्भीर घाइते भएका थिए र 25,996 साधारण घाइते भएको नेपाल प्रहरीले सार्वजनिक गरेको तथ्याङ्कमा देखिएको छ। गण्डकी प्रदेशमा रहेका यातायात कार्यालयमा गत आर्थिक वर्ष 2080-81मा 2 अर्ब 63 करोड 24 लाख 529 राजस्व सङ्कलन भएको छ। बागलुङ, डुम्रे र नवलपुरमा एक एक र कास्कीमा दुईवटा यातायात कार्यालय, गोर्खा, लमजुङ र स्याङ्जामा रहेको यातायात सेवा कार्यालयले सो राजस्व सङ्कलन गरेका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयले जनाएको छ। आर्थिक वर्ष 2078-79मा 2 अर्ब 24 करोड र 79-80मा 3 अर्ब 17 करोड राजस्व सङ्कलन गरेका थिए। नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्रले बाँकेका 8 स्थानीय तहलाई सडक बत्ती बापतको बक्यौता तिर्न आग्रह गरेको छ। जिल्लाका 8 स्थानीय तहको 22 करोड 85 लाख 31 हजार 85 बक्यौता नतिरे कुनै पनि बेला लाइन काटिने भन्दै वितरण केन्द्रले बक्यौता तिर्न आग्रह गरेको हो। बक्यौता तिर्न हामी फेरि पनि पत्राचार गर्ने तयारी गरिरहेका छौँ, वितरणका प्रमुख इन्जिनियर जगन्नाथ लामिछानेले भन्नुभयो। बक्यौता तिर्न स्थानीय तहलाई पटक पटक सूचना जारी गर्दै आए पनि भुक्तानी नभएपछि किस्ताबन्दीमा रकम तिर्न 45 दिने सूचना जारी गरिएको उहाँले बताउनु भएको छ। सबैभन्दा बढी नेपालगञ्ज उपमहानगरपालिकाको बक्यौता रहेको बताउँदै प्रमुख लामिछानेले सडक बत्ती प्रयोग गरे बापत उपमहानगरपालिकाले 19 करोड 91 लाख 38 हजार 846 तिर्नुपर्ने जानकारी दिनुभएको छ। कोहलपुर नगरपालिकाले 5,98,644 रुपैयाँ तिर्नुपर्ने देखिएको उहाँले बताउनु भएको छ।
चीन भारत जोड्ने छोटो सडक मार्गका रूपमा चर्चा पाउँदै आएको दोलखाको लामा बगर फलाक नाका सडक यथाशीघ्र निर्माण गर्न दोलखाबाट निर्वाचित सांसदहरूले माग गरेका छन्। प्रतिनिधि सभाका एमाले सांसद ईश्वरी रिजाल सहित प्रदेश सांसद, पूर्व मन्त्री तथा पूर्व सांसद सहितको टोली आज भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई भेटेर नाका सडक निर्माण गर्न अहिलेकै आर्थिक वर्षमा न्यूनतम 50 करोड रकम विनियोजन गरी बहुवर्षीय आयोजनाका रूपमा ठेक्का प्रक्रिया सुरु गर्न माग गरेका हुन्। इस्तानबुलबाट आएको टर्किस एयरलाइन्सको विमानले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनै लाग्दा ओभरसुट गरेको छ। फ्लाइट राडरका अनुसार बिहान 6:10 बजेको समयमा अवतरण गर्ने तालिका रहेको विमान ओभरसुट भएको 20 मिनेटपछि अवतरण भएको थियो। मिस एप्रोच भएर उक्त विमानले ओभरसुट गरेको विमानस्थल कार्यालयले जनाएको छ। एक एयर ट्राफिक कन्ट्रोलर एटिसीका अनुसार अनस्टेबल एप्रोच भएपछि विमानले ओभरसुट गरेको हो। हवस् त, यो भिडियोमा यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।